ल साथीहरू, हामीहरूले फाइनल्ली स्वयम्भूनाथ बाँदर है, स्वयम्भूनाथ मन्दिरमा आइपुगेका छौँ। अब हामी एन्ट्री गर्छौँ फेरि यहाँबाट, हेर्छौँ के के छ भित्र, मन्दिर कस्तो छ हेर्नेछौँ नजिकबाट हामी अहिले। ल साथीहरू, यो रहेछ स्वयम्भूको स्ट्याचु, स्वयम्भूनाथ मन्दिर।
जाने त स्नान गर्नु।
बाँकी यहाँ के छ?
टिका छ र तपाईँको?
ल यो चाहिँ यस्तो रहेछ। यहाँ
कोही छ र हजुर?
कोइन त छैन,
मेरो मोबाइल भाइ
यहीँ छ।
मङ्कीलाई हेर्नु न कसरी बसेछ बच्चा जस्तो चापेको मङ्की हो क्या।
खै मङ्की? यहाँ चाहिँ थुप्रै बाँदरहरू नै रहेछ र यस्तो माथिबाट झरेको झरना पनि देख्न सक्नुहुन्छ साथीहरू। हामी यहाँबाट नै अझै माथि जानेछौँ, यो बाटो हुँदै माथि मेन मन्दिर सायद माथि टपमा छ।
अहिले फाल्न नदिने, पहिला फाल्न दिन्थ्यो, अहिले
बाटो दुईतिरबाट रहेछ, यताबाट पनि जान मिल्छ, यताबाट पनि जान मिल्छ सायद।
ल जाऊँ।
जाने अब जाऊँ, यता बायाँबाट कि दाहिनेबाट? जताबाट नि सेम गइन्छ नि होइन? ल जाउँ। सिङ्गिङ बोल, खुक्रीहरू यहाँ
निद्राले छोड्यो? निद्राले छोड्यो कि नै? बाबु
छोड्नु पऱ्यो कि घुम्नको लागि त निद्राले, नत्र त गाडीमा बास हुन्छ फेरि। ल साथीहरू, हामी अहिले स्वयम्भूको लागि चढिरहेका छौँ। यहाँ यो बाटो हुँदै काफी सिँढी चढ्नु पर्ने रहेछ।
यस्तो झोला बोक्ने? यो झोला बोक्ने
यो झोला लिने हो।
हुन्छ त्यसले।
यो त टुरिस्ट, फरेनर टुरिस्टहरूको लागि हो यो सबै, यो राखेको किन्ने चिज। ल यहाँबाट नि काठमाडौँको भ्यू चाहिँ मजाले देख्न सकिने रहेछ। टोक्यो भने फेरि रेबिजको सुई लगाउनु पर्छ नि, थाहा छ? घ्याङ आएर टोक्यो भने त त्यसले गिलहरीलाई
माथि तल त्यहाँ माथि त्यो चिसोमा गएर आएर त यहाँ त गरम है, माथि गएर त कति जाडो थियो त्यहाँ, यहाँ त फेरि चिसो।
होइन, यहाँ घाम लागेर पनि हो, घाम लागेर पनि हो
त्यो पनि होला, तर गरम औल पनि भयो क्या। साँझ जानुपर्ने भयो नि त फेरि।
होइन।
चाबीहरू नि त्यही त माछा चाबीहरू।
शङ्खहरू
यो पक्का शङ्ख होला बहिनी, बज्ने शङ्ख।
ल त साथी, हामी फाइनल्ली अहिले स्वयम्भू टपमा आइपुगेका छौँ। यो देख्न सक्नुहुन्छ, यही नै हो हाम्रो काठमाडौँको स्वयम्भू टेम्पल, स्वयम्भूनाथ मन्दिर। यहाँ चाहिँ हेरौँ के के छ। यसरी साना साना मन्दिर, पुराना पुराना मन्दिरहरू पुरा बनेको रहेछ। र
उताबाट घुम्दै आउने कि क्या बुढो?
खै उताबाट घुम्दै आउने। ल
आउनु बहिनी,
साथीहरू, यहाँबाट काठमाडौँको भ्यू चाहिँ एकदम राम्रो देख्न सकिने रहेछ। यो यसरी रहेको छ यो काठमाडौँ भ्याली। यहाँ चाहिँ अब फ्रुटको नास्ता पनि चल्दै रहेछ यता। ल ल, हामीले चाहिँ अहिले यही खानेछौँ साथीहरू।
बाबुलाई नरिवल पानी
अब भोक पनि लागिसक्यो घुम्दा घुम्दा काफी। आउनु नम्बर
आऊ मङ्की।
लास्ट यो हल होइन।
नगर।
ल साथीहरू, यता चाहिँ के के छ फेरि? ओहो, सानो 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 मन्दिरहरू भनौँ या के हो, मूर्तिहरू बनेको रहेछ यहाँ यो प्रकारले। बाँकी हामीले चाहिँ यो यसको परिक्रमा चाहिँ पुरै यो घुमाएर पुरा यसको परिक्रमा लगाइयो भने अहिले चाहिँ यहाँ हामी फेरि यो साइडमा हेर्दैछौँ।
परेवा पक्रेर उडान।
काफी राम्रो रहेछ होइन। यो ल हेर्न साथीहरू, यो प्रकारले बनेको छ यहाँ।
यो उसो हो क्या,
पञ्चबाजाको
आर्ट गरेको होला नि यो होइन र आफै
त्यहाँतिर पञ्चबाजा त्यो एउटा लामो त्यो भुटु हुन्छ नि, फेरि ब्रिटिसहरूले पूजा गर्न
पुरै मूर्तिहरू र यो के भन्छ यो घुमाउने उसलाई
के भन्छ के विजडम के भन्छ कि विजडम will भन्छ, विजडम will.
आफूले यो
Wisdom Will अनि रेङ्गिङ
wisdom.
कुद्ने कि हेर्नु न, यसरी कुद्ने कि कहाँ उम्रिने कि यहाँ।
सेङ्गिङ वेल।
अनि हेर्नु डम्बल उठा, अनि यो चाहिँ
तर घाम रहेछ
अनि यहाँ पनि थियो
पुरै कुदेको हो, ढुङ्गा हो यो।
ओ उम्रिन्छ सबै। अब यहाँबाट झर्ने
आफै सोचेर बनाउने होइन, जम्मा मुनितिर हेर्नु हात्ती, यो थियो, अनि यो खुकुरी, अनि झ्याम्टा,
लिने हो कि
महँगै पर्छ होला कि यहाँ।
महँगो त झर्ने हो र सामान अनुसार। के
लाठीहरू, अनि यस्तो लाठीहरू के।
यताबाट त होइन के झर्ने होइन,
यताबाट होइन उताबाट होइन।
कहाँ सस्तो गाउँ।
बाहिर हुन्छ होला कि कहाँ पाइन्छ र? हामीले भनेको रेटमा कहाँ पाउँछ यहाँ? यहाँ त टुरिस्ट रेट।
ल साथीहरू, हामी स्वयम्भू दर्शन गरेर अब वापस झर्दैछौँ। अब यसपछि फेरि अर्को कहाँ हुन्छ फेरि त्यो त्यहीँ पुगेपछि हेर्नेछौँ। अहिले चाहिँ हामी फेरि गाडी कुराइरहेका छौँ, गाडीसम्म जान्छौँ अनि फेरि हेर्छौँ बौद्ध हुन्छ या अर्को ठाउँ कतै हुन्छ, त्यहाँ जानेछौँ फेरि।
बुढा नीलकण्ठ, बुढा नीलकण्ठ के हो नाम?
अहिले
नाइ नाइ कहाँ लेखेको
हजुर कहाँ धरहरा हेरौँ अब त्यो उमा हो के अरे।
कहाँ छ अब त्यो त?
के अरे साथीहरू, यसरी यहाँ यति नजिकबाट बाँदरलाई मैले अहिले देखाइरहेको छु बच्चाको सँगमा, सायद खानेकुराको इन्तजार गरिरहेको छ होला होइन। मेरो मोबाइल खोसेर त लग्दैन, कहीँ कहीँ यस्तो गर्छ कि चस्मा खोसेर लैदिने, मोबाइल खोसिदिने गर्छ।
तर यो चाहिँ शान्त छ।
त्यो बा मङ्कीलाई हेरेको छ, हेर्नु के किन्ने हो र?
कमानको ब्यागमा क्रिम राख्ने हो।
गुडिया लगाइदिनु कि सजाउनु मसरुम सिप लग न।
ल्याइदेऊ केही।
यहाँ छु है गुडिया,
यो ब्यागलाई कति हो? हजुर, बरु एउटा केही सजाउने चिज लगाइदिनु कि, सजाउने भेडा लैजानुपर्छ क्या?
कहाँ राख्छौ?
सजाउन त जहाँ गरे नि हुन्छ कि।
के गुडिया ल्याएको?
उहाँलाई कति त्यहाँ ऊ हुनुहुँदो रहेछ क्या।
ए ल ल, केही त किनिदियो भने उहाँलाई पनि केही सहायता होला होइन।
हजुर,
यता नम्बरहरूले केही किन्दैछन्, चाबीको छल्ला हो कि के हो? तिमीले चाहिँ यो के हो यो?
यो गुडिया हो क्या, सजाउन पनि मिल्छ क्या। त्यो यो घन्टी होइन, कति ठुलो जान्नु हजुर।
क्या ठुलो घन्टी पनि रहेछ आम्मामा, यो कमसेकम 10 टनको होला यो घन्टी।
त्यो पनि हुन्छ, एउटा एउटा कुदो हालेको।
ल साथीहरू, हामी यहाँ फेरि घुम्दै फिर्दै यहाँ बसन्तपुरको यो मन्दिरमा पनि आइपुगेका छौँ। यो चाहिँ यहाँ बसन्तपुरको मन्दिर रहेछ। धेरै समय छैन, बाहिरबाट यसो हेरेर फर्किन्छौँ फेरि। यता पनि मन्दिरै मन्दिर छ। भूकम्पले पुरै खत्तम भइसकेको थियो अरे, अहिले फेरि दोबारा बनाएर चाहिँ यत्तिको भएको रहेछ। यो
होइन त कहाँ हो त्यो काष्ठ मन्दिर मेन त्यो
काष्ठमण्डप भन्ने यही हो र होइन होला होइन?
होइन, यो त अस्ति भर्खर बनाएको।
यो भत्केर बनाएको हुन त काष्ठमण्डप फर्मा त यहीँ लेखेको लेख्यो नि त। यस्तो प्रकारको रहेछ। जय हो।
काष्ठ मण्डप भन्ने कता हो र? कुन चाहिँ हो?
बन्न त नि काठै काठको बनेको छैन मैले।
नै यो त भर्खरै बनेको हो, यो पहिलाको भत्किएर ऊ त्यहाँ हेर न नयाँ काठहरू हालेको।
ल यहाँ चाहिँ फेरि परेवालाई दाना किन्दैछन् फेरि यहाँ परेवालाई दाना खिलाउने। र यो रहेछ काष्ठमण्डप, जो कि एउटै रुखको काठले बनाएको मन्दिर हो भन्ने एउटा किंवदन्ती छ, भनाइ छ सायद होला। यो जति पनि काठहरू यसमा लागेको छ एउटै रुखबाट बनेको, एउटै रुखको काठले बनेको मन्दिर हो यो।
ल यहाँ परेवालाई दाना खिलाउँदैछन् बुढीले चाहिँ। ल परेवा चाहिँ यसरी आइरहेका छन्।
गर्न पाउँ बहिनी। हजुर पशुपति मन्दिरमा न धेरै नगर्नु भयो। तिमी त अगाडि छन् त्यहाँ आएन। ल उडाइदिन्छु मैले हेर्नु।
तुफान आयो।
ऊ त्यो माथितिर उक्लेर भिडियो गर्छु। जाने माथितिर फोटो खिच्ने बहिनी एउटा क्लिक। तपाईँले धेरै।